नमस्कार, म डाक्टर प्रदीप पाण्डे। हजुरको उमेर कति भएको छ? के तपाईँले 60 क्रस गर्नुभएको छ? छ भने हेल्दी एजिङका अथवा चाहिँ बुढ्यौलीमा चाहिने केही 5वटा टिप्सहरू मैले लिएर आएको छु। तपाईँको उमेर 60 क्रस गरेको छ भने तपाईँले आफूलाई उमेर बढ्दै जाँदाखेरि पनि स्वस्थ कसरी बनाउने भन्ने कुरामा सबभन्दा महत्त्वपूर्ण कुरा आउँछ इकोनोमिक सेक्युरिटीको कुरा। एक नम्बरमा भनेको तपाईँको खातामा पैसा छ कि छैन, तपाईँसँग आफूले चाहिएको बेलामा स्वास्थ्यको लागि अथवा आफ्नो अस्तित्व कायम गर्नका लागि अथवा आफ्नो फिजिकल हेल्थका लागि, सामाजिक क्रियाकलापका लागि तपाईँले केही पैसा छुट्याउनु पर्ने हुन्छ। यसलाई भन्छ इकोनोमिक सेक्युरिटी। त्यो कारणले गर्दा त्यस्तो पैसा छैन भने 40 कटेको हुनुहुन्छ र 60 कट्नु भएको छैन भने अहिलेदेखि नै होइन, हामीले जुन पेन्सनका कुराहरू गर्छौँ अथवा फन्डका कुराहरू गर्छौँ त्यसलाई डिपोजिट गरेर राख्नु होला। यसले तपाईँको 60 देखि 80को भविष्य अझै उज्जवल बनाउन सक्छ, नम्बर 1। त्यसै गरी नम्बर 2, फिजिकल हेल्थ कस्तो छ तपाईँको? तपाईँलाई चाहिँ सुगर कस्तो छ, प्रेसर कस्तो छ, थाइरोइड कस्तो छ, कोलेस्ट्रोल कस्तो छ, ढाड दुख्ने, घुँडा दुख्ने, हात खुट्टाहरू दुख्ने, आँखाले नदेख्ने, कानले नसुन्ने, यी खालका समस्याहरू छन् भने यिनलाई बेलैमा उपचार गरेर जति सकिन्छ त्यति चाहिँ समाधानतर्फ लाग्नु होला। जति तपाईँको फिजिकल हेल्थ र हेल्थ बलियो हुन्छ त्यति तपाईँको जीवन चाहिँ बढी सुखमय हुन्छ। त्यसै तेस्रो नम्बरमा छ रेजिलियन्स पावर। तपाईँको तनावसँग लड्न सक्ने क्षमता कति छ त्यो आफैमा एकदम महत्त्वपूर्ण छ, जसलाई हामी मेन्टल हेल्थ पनि भन्छौँ। र त्यो सँगसँगै चाहिँ स्पिरिचुअल वेलबिङ भन्छौँ, जस्तै गरेर 60 कटिसकेपछि तपाईँलाई भगवान्प्रति अथवा चाहिँ स्पिरिचुअलिजमप्रति त्यसप्रतिको पनि केही एक लेभलमा चाहिँ आफू अट्याच हुनु, जोडिनु चाहिँ त्यसले तपाईँलाई चाहिँ मनमा शान्ति प्रदान गर्छ। जन्म के हो, मृत्यु के हो, मृत्युपछिको कुरा के हो, अथवा मेरो यो संसारमा आउनुको रोल के हो, यस्ता यस्ता विभिन्न प्रश्नहरूका उत्तर सायद स्पिरिचुअल वेलबिङमा गइसकेपछि हामीले भेट्छौँ। त्यस्तै गरेर फङ्सनल एबिलिटी एन्ड इन्डिपेन्डेन्स भन्छौँ हामी। आफ्नो काम गर्नका लागि, आफ्ना दैनिकी क्रियाकलाप गर्नका लागि अरूको सहयोग लिन आवश्यक सकेसम्म नपरोस्। जस्तै म टोयलेट जानुपर्छ आफै जान सकौँ, म खाना खानुपर्छ म आफै खाना खान सकौँ, मेरा ड्रेसहरू लगाउनुपर्छ म आफै ड्रेसहरू लगाउन सकौँ। यो सबै चिजहरू आफैमा एकदमै महत्त्वपूर्ण छ। त्यस्तै गरेर अघि मैले भने जस्तै गरेर मेन्टल हेल्थ, मानसिक स्वास्थ्यमा डिप्रेसन, एङ्जाइटी, अनिद्रा, निराशापन छ भने त्यसलाई चाहिँ व्यवस्थापन गर्नुहोस्। सक्नुहुन्न भने चिकित्सककोमा अथवा काउन्सिलरकोमा गएर सल्लाह लिनुहोस्। र अन्त्यमा चाहिँ सोसियल इन्गेजमेन्ट, सामाजिक क्रियाकलापहरूमा सहभागी रहनुहोस्। घरभित्र बस्दाखेरि छोराछोरीहरू पनि अफिस जाने, आफू एक्लै भइने भएको भए सामाजिक क्रियाकलापमा सहभागी भइराख्नुभयो र कुनै न कुनै कारणले जोडिराख्नु भयो भने मान्छेले तपाईँलाई सोध्छन्। सोधेपछि तपाईँले आफ्नो ब्रेन युज गर्नुहुन्छ, आफ्नो फिजिकल एक्टिभिटीहरू युज गर्नुहुन्छ, जसले तपाईँलाई स्वस्थ र बलियो बनाउन एकदमै महत्त्वपूर्ण रोल प्ले गर्न सक्छ। त्यही भएर आफ्नो कनेक्टिभिटी, there is हामी नो लाइफ, there is के अरे नो रिटायरमेन्ट इन लाइफ भन्छौँ। 58 वर्षपछि नेपाल सरकारले रिटायरमेन्ट दिए पनि हाम्रो जीवनमा जबसम्म सास छ तबसम्म हामी केही न केही चाहिँ गरिराख्नुपर्छ, जसले तपाईँको शरीरलाई, ब्रेनलाई बलियो बनाउँछ। हाम्रा देशका नेताहरूलाई हेर्नुभयो भने तपाईँले त्यो इक्जाम्पल पाउनुहुन्छ। 75-80 वर्षसम्म पनि उहाँहरू देशलाई केही गर्छु भनेर लागिरहनु भएको छ। कतिको गर्नुभएको छ त्यो बहसको विषय हुनसक्छ। त्यस्तै गरेर अमेरिकामै हेऱ्यो भने पनि ट्रम्प, बाइडेन जस्ता मान्छेहरू, 80 क्रस गरेका मान्छेहरू विश्व बनाउँछु, विश्व चलाउँछु भनेर लागिरहनु भएको छ। उमेर म 60 वर्ष भएँ, म 50 वर्ष भएँ, म बुढो भएँ भनेर छोड्ने कि 80 वर्षसम्म आफूलाई स्वस्थ र बलियो बनाएर जीवन चाहिँ एकदमै हेल्दी भएर स्ट्रङ भएर बाँच्ने तपाईँको हातमा छ। हस् त, धन्यवाद, नमस्कार।